पेम्बा दोर्जे शेर्पा हो। म खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 1। अनि मैले चाहिँ अब यो विगत 3-4 वर्ष अगाडिदेखि नै यो मौरी पाल्ने मेरो सोख थियो। मौरी ट्रेनिङ पनि मैले 2078 सालमा बेसिक ट्रेनिङ गर्यो र यसपालि पनि मैले घरेलु उद्योगबाट चाहिँ मैले एडभान्स ट्रेनिङ पनि गरेँ। यो कृत्रिम रानी उत्पन्न र अनि मौरीको गार एउटा गारबाट दुईवटा गार छुटाउने खालको ट्रेनिङहरू एकदमै सिक्यो। एफएमलाई मैले 2078 सालमा चाहिँ बेसिक लेभलको मौरी ट्रेनिङ चाहिँ मैले गर्यो। यो गार बनाउने अब घरेलु उद्योगबाट चाहिँ सरहरू आउनु भएर चाहिँ यसरी ट्रेनिङ गराउनु भयो। हामीले सिक्यो। हामी जस 10-12 जना विद्यार्थीहरू थियौँ। अनि गार बनाउने सिक्यो। अनि यो सरकारी मापदण्डभित्र चाहिँ गार बनाउने सिक्यो। अनि त्यतिखेर चाहिँ मसँग जति पनि एउटै पनि मौरी थिएन, तर मैले मौरी एउटा पारी जौबारी भन्ने ठाउँमा एउटा मौरी हुल किनेर मैले 5000 मौरीको एउटा गोलालाई 5000 लाएर अनि त्यो हामीले बनाएको गारमा चाहिँ ल्याएर अनि हाम्रो जीवनाथ बराल भन्नुहुन्छ, सरको नाम चाहिँ जीवनाथ बराल, उहाँले त्यहाँ उठाएर अनि त्यो गारमा ल्याएर हामीले त्यहाँबाट चाहिँ मैले यो अहिले चाहिँ अहिलेसम्म चाहिँ अब मेरो भनेको यहाँ 24-25 गार चाहिँ छ र 9 गार चाहिँ हिजो भर्खरै अहिले 2 हप्ता मात्रै हुन्छ। पालिका वडाबाट अनुदान दिएर पालिका र वडाको समन्वयबाट चाहिँ अनुदान पाएर चाहिँ मैले 9 गार प्राप्त भएको छ। र स्टार्टमा त मैले त जे होस् 5000देखिको एउटा गोलाको 5000 लाएर किन्यो। त्यहाँदेखि मैले फेरि पछि यस्तै यस्तै गरेर अब अरू अरू गाउँघरमा भएको 2000, 5000, 3000 त्यसरी दिँदै दिँदै मैले त्यसरी मौरी चाहिँ बेला गरेर जम्मा गरायो। अनि यो गारहरू चाहिँ फेरि आफूले कर्मी लाएर अनि कर्मी मार्फत बनायो। अब गर्दा गर्दा त मैले त स्टार्ट भर्खर सुरु भनेको त 5000, एउटा गोलाको 5000 लाएर किन्यो। त्यहाँबाट एकचोटि फेरि यो पुरानो पुरानो गार हुन्छ, डुवाटे त्यस्तै डल्लोकार खोलेर त्यो डुर बन्छ, त्योभित्र पनि मैले 8000 लाएर पनि किनेर राख्यौँ। अनि त्यस्तो गर्दा गर्दै अहिलेसम्म चाहिँ जे होस् मौरी 24-25 गार चाहिँ मसँग छ भन्ने चाहिँ म चाहन्छु। आम्दानी अहिलेभन्दा त त्यस्तो खासै त्यति धेरै आम्दानी छैन। जस मैले गर्दा गर्दै गर्दाखेरि अब चाहिँ हुन्छ कि भन्ने खालको चाहिँ मैले सोच लिएको छु। अब यसचोटिको।